हेलो यान नमस्ते। यति बेला बिहानको 3 बजेको छ र हामी सपरिवार हेर्नीमाईको दर्शन गर्नको लागि हेर्नीतिर प्रस्थान गरिरहेका छौँ। यो पर्व विशेष गरी दशैंको टीका लगाइसकेको बेलुकातिर र बिहानतिर गरेर हेर्नी जाने चलन रहेको छ। पछिल्लो दिन चाहिँ विशेष गरी हेर्नीमाईको दर्शन गर्ने र त्यहाँ विभिन्न वर माग्ने र वर मागेको वर पुरा हुने विश्वास रहेको छ। रेस्ट टिम म मनसा टक्क हामी यति बेला कहाँ छौँ? हेलो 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 ल ल दाजु दाजु दाजु, हामी कहाँ छौँ? पिपल डाली। हामी यति बेला ए हामी फुपू।
कति मोटी कति मोटी।
पिपल डालीको केही समयको थकान मेटाइसकेपछि हामी अगाडि बढ्यौँ र अगाडिको दृश्यहरू कैद गरेर हजुरलाई देखाउने प्रयास गरिरहेका छौँ। यो पिपल डालीबाट देखेको दृश्य। यति बेला हामी राखे भन्ने ठाउँमा पुगिसकेका छौँ र यहाँबाट पनि एकदमै मनमोहक दृश्यहरू देखिन्छन्। माथितिरका पहाडहरू एकदमै मनमोहक देखिन्छन् र केही समय फुपा दाइलाई चाहिँ ठाडी भएकोमा एक्टिङ गर्ने प्रयास गर्यौँ।
गीत गाइदिन गर्ला दुई फुपा दा।
गाइसरे।
संसारै।
पानी
झुला छ भाइ। चल
अचेल मान्छे के आउँदा खनाबाट आउँदा
चलिँदा हेर्छु न। ए ब्याग अलिक अड्काएर राख है केटा, फेरि राखेर जानु पर्ला।
अहिले हामीलाई रुलाबाट।
राखे।
खोइ कतिमा के आयो नि?
बाटदेखि।
कतिमा के आयो नि?
राजन।
यति बेला बिहानको करिब करिब 10 बजिसकेको छ र यो ठाउँको नाम चाहिँ खाना खाने भनेर भनिन्छ, किनभने पहिलेदेखि नै यहाँ खाना खाने, यहाँ मात्र पानी पाउँछ, अन्त माथि चाहिँ पानी छैन। यो खाना खाने ठाउँ भएको हुनाले चाहिँ यसलाई खाना खाने भनिन्छ। यहाँ हामी चाहिँ खाना खाइरहेका छौँ र यहाँबाट खाना खाइसकेपछि माथितिर प्रस्थान गर्नेछौँ, हेर्नेतिर प्रस्थान गर्नेछौँ।
नि।
भिडियो
यस्तो रोटी खाए पनि होला।
माथि।
हजुर
पर आउँदैछ।
अझ यति हो कि अरू काँक्रो खाए पनि। राम्रो राम्रो फोटो निकाल।
सैरवादी आकाश।
चलो शिरको टन्न निकाल।
यो ठाउँमा खाना खाएर अगाडि बढिसकेका छौँ र यहाँबाट हजुरहरूले एकदम सुन्दर दृश्य सहित हामी अब सिधै एकदम फास्ट हिँड्न नसकिने भएको हुनाले, बाटो एकदम उकालो भएको हुनाले बिस्तारै बिस्तारै रमाइलो गर्दै हेर्नेतिर प्रस्थान गरिरहेका छौँ र यहाँबाट सुन्दर दृश्यहरू देखाइरहेका छौँ। कृपया हेर्न सक्नुहुनेछ।
चौतारीमा पिपल छाया, तिमीलाई दिने माया मेरो मनैभरि छ। पिपल छाया।
ठिक छ होइन? सेन के सेन चित्त बुझ्छ ल एक सेल्फी हानौँ अङ्कल त।
हो त।
तल माइलो पनि आरे।
मामा खाँदैन, आफै दिएछु म त।
यति बेला हामी मुगु जिल्ला खतरा गाउँपालिका वडा नम्बर 3 स्थित हेर्ने लेकमा छौँ हामीहरू। यो चाहिँ हाम्रो दसैँको पछिल्लो दिन यहाँ आउने प्रचलन रहेको छ। विशेष गरी यहाँ हाम्रो माईको पूजा गर्नको लागि हामीहरू यहाँ आउने गर्दछौँ, हेर्ने माईको पूजा। यहाँ चाहिँ अहिले हाम्रो यताबाट कम्तीमा पनि 14-15वटा जिल्लाहरूको झिम श्रृङ्खलाका दृश्यहरू लगायत विभिन्न दृश्यहरू देख्न सकिन्छ।
गोठोको काँडो
भन्छ भन्छ धन्यवाद दिया।
विदेश पुगे, देश पुगे, भोट पुगे, दान पुगे, अगा लागे, पछि लागे, ढोल चुकायो, अन्तिका घट्ट भए।
भाइ फर्किँदैन मा।
ल ल ल आउँ है सबैजना। ए किशोर सबै सँगै जाउँ के? ओके, अब सबै सँगै आउँला। ठुलो गाउँमा रहेको हाम्रो यो हेर्ने पाटनमा छौँ। देउसी खेल्ने बेला बनाउने आन्टी खतरा।
दिउँसोको करिब करिब 2-3 बजिसकेको छ र हामी यो ठुला हेर्नीबाट, यसलाई ठुला हेर्नीको माईको मन्दिरबाट तल सानो हेर्नीतिर झरिरहेका छौँ। बाँकी नाचगान देउडा खेल्ने काम चाहिँ सानो बनाउनु भएको छ।
ओहो मलाई
कतिपय हेरेर।
बन्दीपुरैमा। आहा बबाल बबाल। किशोर दाइ डान्स हान्नु न। वाउ ओइ काग पनि नाच्छ यार उता। ओहो माया। मनिषा हेर त यहाँ, मनिषा बा कस्तो मोटियान भने मनिषा बहिनी लास्ट मोटा खाउँथ्यो।
यहाँ हामीले केही समय नाचगान गऱ्यौँ र आफूले बोकेर ल्याएको विभिन्न नास्ता अन्यहरू खाइसकेपछि र अब करिब करिब 4 पनि बजिसकेको हुनाले हामीहरू अब बिस्तारै तल झर्नेछौँ भन्नुको मतलब अब बिस्तारै गाउँतिर फर्किँदैछौँ। हामी यो फोटो यहाँ हेर्नुहुन्छ मौसमको दाजुभाइ दिदीबहिनीहरू।
नाना हेर्नेमा छौँ हामीले। दसैँको पहिलो दिन हाम्रो हेर्नेको यात्रा सकिसकेपछि अहिले तल झर्ने कार्यक्रम भइरहेको छ। अहिले ओह्रालो चाहिँ एकदम भिरालो छ, एकदम जोखिम छ। हजुरलाई म यो सिनहरू एउटा पुरा लाओ कि एउटा लाओ काराकियान धानखरको भए पनि त पुरा लायो त।
हाम्रो यहाँ एउटा के चलन छ भने अब दसैँको टाइममा विभिन्न ठाउँबाट छोरी बहिनीहरू आउनु भएको हुन्छ र सम्झना स्वरूप यो ठाउँमा चाहिँ छोरी बहिनी लगायत सम्पूर्ण चाहिँ यो सँगै उमालो हालेर पुग्ने चलन रहेको छ।
कति यान भेडा कोही एक्लै हुन् कि अर्को पनि हुन्? चेडी अब त भिडियो जुम गरी गरी बनाइदिने।
त्यो गर्दा माया बढ्ने अथवा सम्झना रहन्छ भन्ने प्रचलन रहेको छ।
रौ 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 मेरो भिडियो भाइरल हुन्छ। रैगिन म त भिडियो बनाइदिनु र हालिदिनु युट्युबमा, हालिदिनु युट्युबमा। म त युट्युबमा हालिदिने हो, युट्युबमा फेसबुकमा हालिदिने है।
क्या
अ बाहिर हरि के रुन्दा चलाऊ नरौ, चलाऊ नरौ नरौ।
चलाउ
म त भिडियो बनाइदिने हो।
आँखा तोडिकन चल्लाउ भन के।
म त भिडियो बनाइदिने, भाइरल बनाइदिने हो।
आँखा तोडिकन चल्लाउ भन के, आँखा नतोडिकन।
म त यो भिडियो युट्युबमा हालिदिने हो।
अरे चल्लाउ।
बजै देउसी भन्छ न, भन्नु त भन्नु, भिडियो गरिदिन्छु सब भन्नु।
ठाडो रे, ठाडो ठाडो ठाडो।
होइन होइन, युट्युबमा हाल्दा सकिन्छ, युट्युबमा हाल्दा सकिन्छ।
दाजु नन्नुला, नन्नुला दाजु के होइन कि
ए ढुङ्गो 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 ढुङ्गो।
नाटै गरी दाजु। जति वर्ष पुरे पनि
ल अहिले चाहिकन अब
तरिकाले।
ल भयो अब।